आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
कोभिड-19 को सङ्क्रमणलाई ध्यानमा राखेर हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले आगामी 15 जुनसम्म यात्रीवाहक ट्याक्सी वाहनहरू नचलाउने निर्णय लिएको छ। उक्त विषयको आज दार्जिलिङको एउटा होटलमा पत्रकार सम्मेलन गरेर कमिटिका सभापति एसएन प्रधानले जानकारी दिए भने हाल दार्जिलिङ रेड जोनमा रहेको कुरालाई ध्यानमा राखेर उक्त निर्णय लिएको तिनले बताएका छन्।
यो जुन प्रकारको अहिले यो असर बढिरहेको छ, साथै लकडाउन पनि अहिले चलिरहेको छ, त्यस विषयमा अब हाम्रो दायित्व के हुन्छ र आउने दिनमा हामीले के काम गर्नुपर्छ र हामी गाडी कुन प्रकारले चलाउनुपर्छ या सक्दैन र समस्त पहाडलाई बचाउनुको लागि हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले कस्तो भूमिका निभाएर यो पहाडलाई बचाउन सक्छ भन्ने उद्देश्य लिएर आज हामीले एउटा मिटिङ राखेको थियौँ र सोसियल डिस्टेन्सिङको पुरा मेन्टेन गरिवरिकन हामीले सबै कुरो कोभिड-19 को प्रोटोकललाई मेन्टेन गरेर आज हामीले सभा गरिरहेका छौँ। र सर्वप्रथम आज लिएको निर्णयहरूमा बेसी लामो म लिन चाहन्न। जति यो लकडाउन पिरियड अहिले 31 तारिकसम्म चल्दैछ, यसमा हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले पुरा समर्थन जनाएर जिटिएलाई पनि र यहाँको लोकल एडमिनिस्ट्रेसनलाई पनि एउटा सपोर्ट गरेर आइरहेको छ। तर अहिलेको स्थितिमा हामीले हेर्दाखेरि हामीले गाडी घोडा अलि चलाचल भए पनि हाम्रो पहाडमा हामीले के देख्यौँ, कारण म अब स्वयं पनि यो यसमा इन्भल्भ भएर चारैतिर काम गरेकोमा हाम्रो यो एरिया रेड जोन त भयो, तर मान्छेलाई रेड जोनमा कुनै प्रकारको फिलिङै छैन। रेड जोन हुँदाखेरि नि मान्छे ग्रिन जोन जस्तो भएर अब घुमफिर गर्नु थाल्यो। सिक्किमले अब धेरै उ गर्थ्यो कि हाम्रोमा जिरो उयो छ केस छ भन्ने कुरा थियो, अब अहिले एकमा चढिहाल्यो। अब बोनी भएपछि अब निश्चय नै त्यो अलिअलि अब कम्युनिटी ट्रान्समिसन के केले बढेर जान्छ। र यो हाम्रो पहाडलाई बचाउनुको लागि चाहिँ आज हामीले एकदम कठोर एउटा निर्णय लियौँ कि जति पनि अब हाम्रो यो पहाडमा गाडीहरू छ, अब हामी यो गाडी चाहिँ अब यो 31 तारिक लकडाउन तुरे पश्चात पनि 15 तारिक जुन 2020 सम्म हामी यो लकडाउन समस्त गाडीहरू बन्द राख्नेछौँ।
आज मिलिङ चियाबारीका 30 वर्षीय होनहार युवा दक्षिण दिनाजपुर जिल्लाको तपन खण्ड विकास अधिकारी छोगेल मोक्तानलाई आँसुपूर्ण विदाई गरियो। आज स्वर्गीय छोगेल मोक्तानलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्न जिल्ला प्रशासनको तर्फबाट ADM Banhi Shikha De, SDO Kaushik Sinha, DPRDO Indrajit Sarkar, DPLO Anindaya Sarkar, magistrate Tendup Tshering Bhotia, Jorebunglow Suke खण्ड विकास अधिकारी सुप्रतीक शाह, जीटीएबाट सचिव PD Pradhan, nodal officer Samden Dukpa, कार्यकारी निर्देशक एम मोदक, खरसाङ विधायक रोहित शर्मा, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य राजेश चौहान, पूर्व सभासद महेन्द्र प्रधान लगायत सयौं जनमानस भेला भएका थिए। मिलिङ चियाबारीमा पिता पेम्बा मोक्तान अनि माता शकुन्तला मोक्तानको कोखबाट जन्मेका छोगेल मोक्तानले केही समय एसिस्टेन्ट कमर्सियल ट्याक्स अफिसर पदमा पश्चिम बङ्गाल सरकार अधीनस्थ नोकरी गरेपछि सन् 2015मा पश्चिम बङ्गाल प्रशासनिक सेवा कार्यकारी परीक्षा क समूहमा पास गरेर हाल बीडीओ पदमा कार्यरत थिए। उल्लेखनीय छ, गत आइतबार आफ्नो ड्युटीको समय दक्षिण दिनाजपुर जिल्लाको तपन खण्ड अन्तर्गत एउटा सडक दुर्घटनामा तिनको मृत्यु भएको थियो। आज लगभग मध्याह्नको 12 बजे दिल्लीबाट 4 जना नारी र 4 जना पुरुष गरी जम्मा 8 जना पानीघट्टा आइपुगेका छन्। उनीहरूलाई एनजीपीबाट स्वयं जीटीए अध्यक्ष अनित थापाले रोहिणी गेटमा ल्याई थर्मल स्क्रिनिङ टेस्ट गरी पानीघट्टा पठाइदिएका छन् र उनीहरूलाई सोझै क्वारेन्टाइन सेन्टर पानीघट्टा हाई स्कुलमा राखिएको छ। क्वारेन्टाइन सेन्टरमा बस्नेहरूको खानपिनको प्रबन्ध पानीघट्टा जनकल्याण समाजले गर्ने जानकारी प्राप्त भएको छ। यस विषयमा हेल्प डेस्कका सदस्य जितमान तामाङले अधिक जानकारी दिएका छन्।
र उनीहरूलाई कुनै हालतमा पनि हामीले पठाउनुपर्छ टर्नवाइज गरेर भनेर रिक्वेस्ट गर्दाखेरि उहाँले डिपार्टमेन्टसँग, रेलवे डिपार्टमेन्टसँग बात गरेर अचानक एक घन्टाभित्र पर्मिसन दियो, आसामकै ट्रेनमा लैजाने भनेर। पर्मिसन दिँदाखेरि चाहिँ कस्तो भयो भने एक घन्टाको समय थियो, एक घन्टाभित्र चाहिँ अब को कोसँगलाई फोन गरेर सम्बन्धित अब मान्छेहरूलाई फोन गरेर चाहिँ बोलाउनु पर्ने, त्यसमा म पनि परेँ।
हामी सबै प्रायः प्रायः सबै आएकोहरू पऱ्यौँ र उहाँ बोलाइयो, हामी गयौँ। वहाँनिर एउटा फर्मेलिटिज थियो, फर्म भर्नुपर्ने, त्यो फर्मसम्म भऱ्यौँ। भरेपछि हामीलाई वहीँ डिपार्टमेन्टकै गाडीले बसमा गुरुग्रामबाट हामीलाई स्टेसन, रेलवे स्टेसन ल्यायो। ल्याएर वहाँनिर हामीलाई खानाको व्यवस्थाहरू थियो, खानाहरू दियो। खानाहरू दिएर पानीहरू दिएर हामीलाई ट्रेनमा हालेर ट्रेन जस्तो निस्क्यो। निस्केपछि बाटोमा प्रब्लमहरू त अब त्यस्तो केही भएन, तर पनि ट्रेन चाहिँ एकदमै लेट, 18-19 घन्टा लेट पटनाभन्दा अगाडिदेखि। बाटोमा दुई तिन जग्गा खानाको व्यवस्था थियो, एकदमै खानाको व्यवस्था कस्तो प्रकारको भन्ने राम्रो खालको बिचमा माथि चाहिँ। तर जब ट्रेन लेट हुँदै आयो, हुँदै आएपछि मान्छेहरू पानीको लागि पनि तड्पिनु पर्ने, गरम एकदमै बेसी, यहाँसम्म कि अब पेसेन्टहरू पनि थियो ट्रेनमा, कतिजना त फेन्ट भएर उनीहरूलाई पानी सानी हालेर यताउता गर्दै केटाहरूले, जुन ट्रेनमा आसामको केटाहरू थियो, दार्जिलिङको केटाहरू थियो, सबै केटाहरूले ट्रेनमा एउटा स्टेसन छ, त्यो स्टेसनको नाम मलाई थाहा भएन, त्यो चाहिँ पटनाभन्दा अगाडि यतै पर्छ। त्यहाँनिर उत्रेर रेलवेको अफिसमा गएर हङ्गामा पनि गरेर गेटहरू भिर्काएर त्यो उयो गर्दाखेरि 15 मिनट ट्रेन चल्यो भने 3.5 घन्टा चाहिँ एक जग्गा रोकिदिने, फेरि 15 मिनट चल्यो फेरि 3.5 घन्टा एक जग्गा रोकिदिने। हौ त्यस्तो गरेर बाटोमा आउँदाखेरि बरौनीदेखि अगाडि बिहारीहरूले ट्रेनमा ढुङ्गा पनि हाने राति अँधेरोमा बिहारमा। अब अचानक ढुङ्गाहरू आउनु थाल्दाखेरि हामीले दैलोहरू बन्द गऱ्यौँ, अँधेरोमा रोकेको थियो ट्रेन।
व्यवस्था उहाँहरूले दिल्लीबाट जब उहाँहरूले ट्रेनमा आउनुभयो र आइसकेपछि हाम्रो जिटिए अध्यक्ष अनित थापाज्यूले स्वयं एनजिपीमा उहाँहरूलाई रिसिभ गरेर उहाँहरूले नै एउटा गाइडलाइन गरेर रैनी गेटसम्म ल्याएर उहाँहरूलाई थर्मल स्क्रिनिङहरू गरेर उहाँहरूलाई सर्टिफिकेटहरू दिएर चाहिँ त्यहाँबाट चाहिँ फेरि यहाँ पानीघाटा यो हाई स्कुल करेन्ट सेन्टरसम्म आउने उहाँले एउटा गाडीको व्यवस्था मिलाइदिनु भएको थियो र हामी यहाँहरूलाई रिसिभ गर्नुको लागि हामी अघि बिहानदेखि नै यहाँ बसेको थियौँ र उहाँहरू आइपुग्नु भयो र यहाँ चाहिँ अब तपाईँको कुनै प्रकारको असुविधा चाहिँ छैन। बिहानदेखि हाम्रो भोलिन्टियर्स भाइहरू सबैजना लागि भेली परिरहेको छ, खटिरहेको छ।
कोरोना भाइरसको संक्रमणको कारण देशव्यापी रूपमा भएको लकडाउनले अस्तव्यस्त भएकोले हालका दिनहरूमा सरकारी नोकरीमा कुनै प्रकारको नियुक्ति नभएको समयमा नियुक्तिको निम्ति चाहिने उमेर कोरोना कालको समयमा अधिक भए त्यसलाई छुट दिनुपर्ने माग हिल तृणमूल युवा सचिव रमेश कडारियाले गरेका छन्। लकडाउनको कारण देश अस्तव्यस्त रहेको अनि धेरै मानिसहरूमा बेरोजगार हुने खतरा रहेकोले सरकारी नोकरीमा एक महिना पनि अधिक भएको मानिसहरूलाई लिइँदैन। यद्यपि यस कोरोना कालमा अधिक भएको मानिसहरूलाई सरकारले छुट दिनुपर्ने कडारियाले बताउँदै तिनले यो कोरोना सङ्कटबाट बाँच्न सबैले सहयोग गर्नुपर्ने अपिल गरेका छन्।
गर्दाखेरि चाहिँ जो चाहिँ हाम्रो युवा जमातहरू थियो, जसको चाहिँ अब रोजगारको लागि अब तडपिरहनु परिरहेको छ होइन। अब यो कोरोना महामारीले गर्दाखेरि कतिको एज बारहरू सुरु हुन थाल्यो। र 34 वर्षमा नोकरी पाउनुको लागि 34 महिना एक महिनाहरू बितिसकेको छ। यो उमेरको रिल्याक्सेसन चाहिँ एकदमै केन्द्र सरकारले छिटो एउटा डिसाइड गरोस्। यो चाहिँ भारतभरिको समस्या हो। र कति अब हाम्रो गोर्खाहरू विशेष स्पेसली पल्टनहरू जान्छ होइन, कतिको ठिक्कै एक महिना अगाडि उसको उमेर सकिनु आँटेको थियो, एक महिना अगाडि चाहिँ ऊ पल्टनहरू जानु सक्थ्यो होइन, गोर्खा पल्टनहरू जानु सक्थ्यो, पुलिसमा जानु सक्थ्यो, बिएसएफमा जानु सक्थ्यो, सिआरपीमा जानु सक्थ्यो। तर अब यो 3 महिनाको जुन चाहिँ एउटा समय छ, यो समयमा अब कतिजना एज बारहरू पनि हुनु थाल्यो। र यो चाहिँ कोरोना यो महामारीको जुन चाहिँ एउटा समय छ, यो समयलाई चाहिँ भारतको केन्द्र सरकार र राज्य सरकार अनि स्थानीय सरकारहरूले चाहिँ अब यसलाई एउटा उमेरको पनि रिल्याक्सेसन दिनुपर्छ। किनभने भोलि यो महामारी त कन्ट्रोल भइसकिसकेपछि हाम्रो धेरै मान्छेहरू भिक्टिमाइज हुने हामीले देख्दैछौँ। कति गोर्खा पल्टनहरू जाने उनीहरू भिक्टिमाइज हुने देख्दैछौँ। पुलिसमा, बिएसएफमा, सिआरपीमा, अरू पनि रोजगारहरू देशको अन्य रेलवेमा जानुको लागि असुविधाहरू हुनसक्छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
मंगलबार मिरिक नगरपालिकाले आफ्नो 9वटै वार्डका वृद्ध वृद्धा, विधवा अनि विकलाङ्गहरूलाई आर्थिक मद्दतको साथमा पौष्टिक आहार र मास्क वितरण गर्यो। मोट 383 जनालाई मिरिक नगरपालिका अध्यक्ष एलबी राई, मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोय, खण्ड विकास अधिकारी अमिताभ भट्टाचार्य, मिरिक महकुमा DMDC मृदुल श्रीमनी, मिरिक थाना ओसी सुदीप कुमार प्रधान, मिरिक नगरपालिका एक्जिक्युटिभ अफिसर आदिले क्रमबद्ध रूपमा उक्त सामग्री वितरण गरेका थिए। नगर प्रशासक एलबी राईले यस आशयको जानकारी दिएका छन्।
हामीले आज मतलब 383 जनालाई गरेको छौँ र मतलब यो चाहिँ मतलब वृद्ध भत्ता होइन, उहाँहरूलाई एउटा हामीले मतलब रिलिफ अहिलेको उसमा मतलब हाम्रो बुढाबुढीहरूको मतलब अब रुपियाँ पैसा छैन, मतलब अब प्रायः चामल त दिइरहेछ गभर्मेन्टले, चामल पिठो त दिइरहेछ र पनि कतिवटा चामल पिठोले मात्रै हुँदैन, कतिवटा कुरो आवश्यकता कुरो हुन्छ हाम्रो बुढाबुढीले जसको कमाइ छैन उहाँहरूले केही गरी खानु पर्यो भने अब उहाँहरूलाई केही कुरो खानु मन लाग्छ नि त, तल तल भन्ने चिज हुन्छ होइन, अब सबै दबाईहरू खानु पर्यो र केही कुरो खाओस् भनेर चाहिँ मतलब केही कुरो हामीले आज मतलब केही सामग्रीहरू दुधहरू र फ्रुटहरू केहीहरू दिएको छौँ र यसमा अलिकति क्यास पनि हामीले दिने प्रबन्ध मिलाएको छौँ। अब क्यास हामीले 300 रुपियाँ गरेर दियौँ र प्याकेटहरू पनि मतलब गरिदिएको छौँ र मतलब एउटा बुढाबुढीलाई एउटा मतलब केही रिलिफ होस्, उहाँहरूले पनि केही कुरो गरी खाओस् र बुढाबुढी मात्रै होइन, यसमा मतलब उयसहरू विडोहरू पनि थियो, डिसेबिलिटीहरू पनि थियो, उहाँहरूलाई पनि हामीले दिएको छौँ यसमा।
नारी समाज अनि त्रिवेणी समाज मगरजोङ शङ्खमान गाउँका सभापति, सचिव र प्रतिनिधि सदस्यहरूलाई लिएर नागरी पुलिस आउटपोस्ट अनि नागरी धजे सर्भिलियन्स कमिटीले सभा सम्पन्न गर्यो। बढ्दो कोरोना संक्रमणको प्रभाव अवधि अहिले बाहिरबाट घर वापसी भइरहेका नागरिकहरूलाई लिएर कतिपय भ्रमक कुराहरू प्रचार भइरहेको स्थितिलाई विशेष ध्यानमा राखेर नै आजको सभा राखिएको थियो। यस्तो विकट सङ्कट अवधि नागरी चियाबारी मगरजोङको कतिपय स्थानमा आइरहेका नागरिकहरूको प्रसङ्गमा समाज पक्षले सही कदम उठाउन नसकेको र उनीहरूलाई होम क्वारेन्टाइनको व्यवस्था गर्ने विषयमा समाजले सही व्यवस्था नगरेको परिवार पक्षको गुनासोको आधारमा नै प्रशासन पक्षले सभा डाकेर समस्याको समाधान गर्यो। नागरी PP in-charge Dipen Joshi अनि सर्भिलियन्स कमिटी समष्टि प्रतिनिधि अमिर गुरुङ, कुसुम राई, आशा कर्मचारी, समाज प्रतिनिधि तथा परिवार पक्षमाझ बसिएको सभामा इन्चार्ज जोशी, कमिटीका गुरुङ र अन्यले अहिलेको अवस्था भनेको सबैले बुझेर समस्याको पूर्ण समाधान गर्नु रहेको बताए। बाहिरबाट घर वापसी भइरहेका नागरिकहरूको स्वास्थ्य जाँचपछि चिकित्सकको परामर्शमा नै होम अथवा क्वारेन्टाइन सेन्टरमा राखिनुपर्ने यो कुरो तय हुने जानकारी गराइएको थियो। उल्लिखित विषयलाई समाजका सभापति अनि सचिवले गम्भीर रूपमा लिन आवश्यक रहेको अमिर गुरुङले बताएका छन्। खरसाङको दोर्जे तामाङले पहिलो अनलाइन कुङफु राष्ट्रिय च्याम्पियनसिपमा काँस्य पदक जितेका छन्। भारतीय कुङफु एसोसिएसनले गत 15 देखि 18 मईसम्म प्रथम अनलाइन राष्ट्रिय कुङफु थौलो च्याम्पियनसिप आयोजना गरेको थियो, जसमा दार्जिलिङ जिल्ला कुङफु एसोसिएसनको तर्फबाट 3 जना प्रशिक्षणार्थीहरूले सहभागिता जनाएका थिए। उक्त पहिलो अनलाइन कुङफु राष्ट्रिय च्याम्पियनसिपमा खरसाङको बुन्चर बस्तीका दोर्जे तामाङले काँस्य पदक जित्न सफल भएका छन्। यसरी दोर्जे तामाङले काँस्य पदक जितेकोमा तिनका कोच विमल प्रधानले पत्रकारहरूलाई जानकारी गराउँदै दोर्जे तामाङले खरसाङ र दार्जिलिङ लगायत कुङफु एसोसिएसन दार्जिलिङ जिल्लाको टिमलाई नै गौरवान्वित तुल्याएको बताएका छन्।
हालैमा यो 15 तारिकदेखिको 18 तारिकसम्म भारतीय उसु एसोसिएसनले प्रथम अनलाइन राष्ट्रिय उसु ताउलो च्याम्पियनसिप अर्गनाइज गरेको थिए, जसमा भारतवर्षभरिबाट 700 स्टुडेन्ट्सभन्दा बढीले भाग लिएका थिए, जसमा हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट उसु एसोसिएसनबाट 3जना भाइ बहिनीले भाग लिएका थिए अनलाइन उसु च्याम्पियनसिपमा। त्यसमा हाम्रो एउटा सानो भाइ दोर्जे तामाङ, खरसाङ निवासी दोर्जे तामाङ बुचड बस्तीको भाइले काँस्य पदक ल्याएर चाहिँ उसु एसोसिएसन साथै दार्जिलिङ डिस्ट्रिक्टको नाम पनि उच्च राखिदिनु भएको छ। म यसमा हाम्रो भाइको आमा बुवालाई पनि धन्यवाद दिन्छु। उहाँहरूले पनि धेरै समय दिएर भाइलाई आफ्नो प्रतिस्पर्धामा देखाउनमा सहयोग पुर्याउनु भएको छ। साथै म सम्पूर्ण दार्जिलिङ जिल्लाभरिका कोचेसहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
बिजनबारी क्षेत्रका चुङथुङ ऋषिहाट समष्टि, पुल बिजनबारी समष्टि अनि रिम्बिक लोधोमा समष्टिवासीहरूको निम्ति दार्जिलिङका सांसद राजु विष्टले पठाएका एक ट्रक ताजा सागसब्जी जनसाधारणमा वितरण गरियो। उनले पठाएका 1000 मास्क भने स्वास्थ्य कर्मचारी जस्तै आशाकर्मी, आँगनबाडी कर्मी तथा पुलिसकर्मीहरूलाई प्रदान गरिने बताइएको छ। यस महामारीको समयमा देशको राजधानीमा रहे तापनि आफ्नो क्षेत्रका 100 भन्दा अधिक परिवारलाई यसरी सहयोग पुर्याएकोमा राहत पाउने जनसाधारणले सांसद राजु विष्टलाई धन्यवाद दिएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च महासचिव सन्दीप लिम्बूले पनि तीनवटै समष्टिको तर्फबाट सांसद राजु विष्टलाई आभार व्यक्त गरे।
आइरहेको छु तपाईँहरूको सामने। र विशेष भन्नु के छ भने हाम्रो माननीय सांसद श्री राजु विष्टले जुन सामान पठाइदिनु भएको थियो हामी कहाँ, त्यो विशेष तिनवटा समष्टिलाई पठाइदिनु भएको थियो, चुङथुङ रेसियाट, पुल बिजनबारी र रिम्बिक लोधोमा समष्टि अन्तर्गत आज हामीले यहाँनिर रेलिङमा बाँड्यौँ, जुन चाहिँ रिम्बिक लोधोमा समष्टि अन्तर्गत पठाइएको सामानलाई चाहिँ हामीले रेलिङमा हामीले वितरण गऱ्यौँ। र विशेष गरेर यो उहाँले यो आज दुनियाँ संसारको दुनियाँमा चलिरहेको यो महामारी कोरोना भाइरसको एउटा चपेटालाई हेरेर उहाँले आफ्नो क्षेत्रीय, आफ्नो जातित्व सबैलाई एउटा दया मायाको हेतु उहाँले जुन सामान पठाउनु भएको थियो त्यो हामीले पाएर हामीले यहाँ धेरै विपन्न परिवारहरूलाई हामीले बाँड्यौँ। र हुनसक्छ यो राहत सायद पाउनेले सायद जति खुसी छन् सायद उनीहरूभन्दा सायद नपाउने अझै दुःखी हुनसक्छ। तर जे होस् यो सामान अलिक कम्ती नै थियो, त्यसले गर्दा हामीले सबैलाई हामीले सोचे अनुसार हामीले दिन सकेनौँ। त्यस्तै परिवार र त्यस्तै अब स्थिति जहाँ बुढाबुढी थियो, जो जहाँ बुढाबुढी थियो, जसले काम गर्नु सक्थेन, जो घरमा ह्यान्डिक्याप छ, त्यसलाई सोचेर हामीले दिएका छौँ। जसलाई हामीले सम्झना गरेर बोलायौँ, उहाँहरू जो आउनुभयो उहाँहरूलाई आइदिनु भएकोमा पनि धन्यवाद। र जसले पाउनु भएको छैन, जसले सोच्नु भएको थियो, आशा गर्नुभएको थियो, उहाँहरूलाई हामीले पुऱ्याउन सकेनौँ होला, सायद हाम्रोबाट कति भुल त्रुटिहरू पनि भयो होला। र त्यसको लागि हामी आँटेको छौँ। यहाँ हामी कहाँ दुई चारजना आउन बाँकी रहेको छ र त्यसले गर्दाखेरि अब हामी पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जो जो आउनुभयो, जो जसले सामान पाउनुभयो उहाँहरूलाई धन्यवाद। साथै जसले दिनुभयो उहाँहरूलाई त अगुवै धन्यवाद छ। र हामी सम्पूर्ण समष्टि शाखाको तर्फबाट धन्यवाद दिँदै यो कार्यक्रमलाई हामी अन्त गर्छौँ। अथवा फेरि जुन समय आउँछ अथवा समयअनुसार जुन राहतहरू वितरणको कार्यक्रम चल्छ त्यसको लागि हामी फेरि तपाईँहरू कहाँ हामी आएको नै हुन्छौँ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।